21 वर्ष म भाडा मात्रै बसेको छु त, त्यो बाउलाई नभएको भए त महल हुन्थ्यो सायद, कोही केटासँग बिहे गरेर आफ्नो राज गरेर बस्थ्यो होला। बाउलाई नै हो राइट कुरा गर्नुभएको हजुरले, मलाई बाउलाईको ट्याग दिने मान्छेले चाहिँ एकदम राइट कुरा गर्नुभएको। चढी चढी बनावटी गरेर रमाइलो गर्न नजानु आमा, हजुर पनि मेरो विरुद्धमा गएको जस्तो हुन्छ, हजुरलाई पनि गाली आउँछ, मेरो आमालाई पनि। जानु केही फरक पर्दैन, किनभने आफूलाई बनावटी गरेर मेरो समाजको अगाडि बेइज्जत भयो छोरी, म त जानै पर्छ भनेर आमा पनि नजानु होला आमा, किनभने समाजले बुझेको छैन हजुर चाहिँ मेरो विरुद्धमा हुनुहुन्छ जस्तो लाग्छ आमा। किन जानुभयो आमा? हजुर चाहिँ हिजोसम्म यस्तो गरे मलाई फलानुले भन्नुहुन्थ्यो, हजुर किन होइन मलाई अछाममा चाहिँ मान्छेले बेइज्जत गरे, म यो इज्जत जोगाउन पनि जानुपर्छ भनेर मसँग भन्नुभएको छ मेरो आमाले। यदि झुट बोल्यो भने केही फरक पर्दैन, भोलि बिहान उहाँहरू त हामीले झुट बोलेको भन्न पनि सक्नुहुन्छ मेरो आमाहरूले। मलाई अछाममा एकदम बेइज्जत भयो, हेर न यस्तो यस्तो भयो, म जानुपर्छ, देखिन भयो नि जानुपर्छ भनेर जानुभएको मेरो आमा चाहिँ। हजुरहरूले मलाई तर्साउने काम उ गर्ने काम नगर्नु होला, म चाहिँ न्यायालयमा छु। एड किन गर्ने, किन गर्ने एड भन्नु न, के छ र एड गर्नुपर्ने? हामी म अदालती प्रक्रियामा छु, म को हो र एड गर्नलाई? म आमा होइन, केही पनि होइन। मैले भनिसकेँ त, जे गर्छस् मेरो जनताले तेरो पत्याउने होइन, तँलाई नङ्ग्याउनु चाहिँ नङ्ग्याइसक्यो भन्ने जिपलाई मैले पाएपछि म बाध्य भएको हो। नले म केही पनि गर्दिनँ, केही पनि गर्छु भन्ने मैले न केही बोलेको छु, न केही गरेको छु, न केही पनि गरेको छैन। घरभित्रको सामान्य कुरालाई कहिलेकाहीँ उथल पुथल हुने कुरालाई चाहिँ कहिलेकाहीँ गाह्रो भएको कुरालाई छोरो यस्तो भयो, फ्यामिली यस्तो भयो, उस्तो भयो भन्दाखेरि सधैँ मिटिङ हुने, मिटिङमा जहिले पनि म र शब्द पाउने, म मर्दिनँ। तर मेरो आमालाई पनि यहीँबाट रिक्वेस्ट गर्छु, यदि म गलत छु भने पनि, मैले केही पनि गल्ती गरेको छु भने पनि भनिदिनुहोस्।
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, फिजिकमा मलाई मारेर पुगेन, अब हजुरआमालाई मार्न खोजेको।
त्यही भएर।
केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि, म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आर्यनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। होइन मेरो बारेमा त बोल्यो बोल्यो ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु।
तपाईँले डायल
अब हजुरआमाको माथि या त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न। मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
कहाँ उठाउँछ नि लाइभमा गएपछि, कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता, मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा।
मलाई घरपेटले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो, किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ। म त्यही भएर बाहिरै बसेको हो। मैले मेरो फ्यामिलीलाई, मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ, जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएन नि घर लिँदाखेरि, अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गड्याङ गुडुङ भएकै हो। होइन, मैले यसमा कसैको कुरा सुनाउनलाई होइन, हजुरले मलाई नङ्ग्याइराख्नु भएको छ, मेरो आफैबाट नङ्गेको, हजुरले नङ्ग्याउनु भएको होइन। म टिकटकमा नआएको पोडकास्टमा यस्तो भनिस् तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन, कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, यहाँ त जे पनि हुन्छ। हेर्नुहोस्, मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस्, म न्यायालय गएकै हो। सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार। को हुनुहुन्छ उहाँहरू? मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरी पा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार, नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न शब्द बोल्नुभयो नि, त्यो शब्द मेरो आफ्नै व्यक्तिबाट पाएको हुनाले हजुरहरूले बोल्नु भएको, हजुरहरूले बोल्नु भएको होइन। किनकि मलाई आफ्नै मान्छेले गरेको शब्द प्रयोग गर्नुभयो, मलाई त्यसमा पनि चित्त दुखाएको छैन मलाई चाहिँ। किनभने तपाईँहरूले त घरबाट सुनेको भएर पो तपाईँहरूले भन्नुभएको हो त मलाई। किनभने आफूलाई मलाई मेरो मान्छे कोही पनि छैन। पहिलो कुरा मैले भन्थेँ मेरो छ भनेर भन्थेँ हिजोका दिनमा, तर मैले यो 6 महिनाको एकदमै यो कुराबाट अरू जस्तो भएको भए के भइसक्थ्यो जिन्दगीमा, कोही मान्छे सुसाइड गरिसक्थ्यो। तर म चाहिँ लाज हुन्छ मर्नुहुन्न भनेर चाहिँ म न्यायालयको ढोका ढोक्डेकै हो मैले चाहिँ। किन नरुने तिमीहरूलाई चाहिँ त्यहाँ आएर अरू कुरा ड्रामा सही सही भन्नु हो नि। मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्रै मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। हो नाटक हो त, के गर्छौ त भाइ, नाटक हो नि त भने त। जुन दिन तिमीहरूलाई चाहिँ सम्पूर्ण परिवार आएर मोबाइल थुतेर क्याप्सन लेखेको, तिमीहरूलाई त्यो बन्द कोठामा लेखेका क्याप्सनहरू, लेखेका फोटाहरू, हालेका क्याप्सनहरू, नेपालीमा लेखेका क्याप्सनहरू तिमीहरूलाई ड्रामा लागेन। आज म आएर केही कुराहरू चित्त दुख्यो, किनभने म त आफ्नैबाट नाङ्गिएको मान्छे हो नि त। तपाईँहरूले त्यस्तो र भन्दा, तपाईँहरूले छी भन्दा, तपाईँहरूले अलक्षिणा भन्दा, तपाईँहरूले रानी भन्दा मलाई केही पनि फरक पर्दैन। म सम्झेँ कि मेरो मान्छेले नभने भए तपाईँहरूले भन्नुहुन्थेन भनेर यति मात्रै रोक्न मन लाग्यो, अरू केही पनि होइन। मैले तपाईँहरूलाई मलाई सहयोग गर्नुहोस् भनेर म रोएको छैन। सहयोग गर्नुहोस् भने त मैले जमानामा ओहो यस्तो भयो त्यस्तो भयो भनेर टिकटकमा हाल्थेँ होला, मैले केस गरेँ भनेर तपाईँहरूलाई एक दुई दिन भोइस पनि दिन्थेँ होला। विभिन्न कुराको भोइस दिन सक्ने, मैले केसको विषयमा पनि त भोइस दिन्थेँ होला नि। लुकेर केस त लुकेर लुकिने केस होइन नि त, बहस हुन्छ, सबै हुन्छ, लुकाएर लुकिने केस थिएन त्यो चाहिँ। तर तपाईँहरूले नै भन्नुभएको थियो आफ्नो जे छ सल्ट्याउने कुरा टिकटकमा आएर गर्ने होइन भनेपछि आज बाध्य भएर केही कुराहरू केही पेपरहरू देखेपछि त्यसको विषयमा नबोलेपछि हजुरहरूले पनि धर दिनुहुन्न, त्यही भएर म बोलेकै हो, म इमोसनल भएकै हो अहिले चाहिँ। हुँदैन रोएर सही हुन्न, किनकि रोएर सही हुनु पनि छैन तपाईँको अगाडि, बुझ्नुभयो? मात्र इमोसनल भएको भन्दै जाने क्रममा इमोसनल भएको सही हुनु पनि छैन। नरुने जति गलत, रुने जति सही भन्ने पनि छैन। मलाई पनि थाहा छ यो कुरा। मेरो कोही पनि छैन, मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने? मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु, मैले केही पनि गरेको छैन। म त अनि मसँग राख्दिनँ, आएर बस्नु, म कोठा भाडा तिर्दिन्छु बुढानीघण्ट भनेको थियो। अब बुढानीघण्ट वल्लो पल्लो घरमा बसेर भाडा बसेर काम थिएन मैले हेर्नु। फेरि भोलिका दिनमा ए आइज भनेको थियो अरे भन्ने कुरा आउला हजुरहरूलाई। मलाई घरपेटले यस्तो अपशब्द बोल्यो, तिमी त चरित्रहीन रहेछौ भनेर भन्यो। म कहाँ बस्ने बाबु भन्दाखेरि म मसँग राख्न सक्दिनँ, यहाँ कोठा भाडा चाहिँ तिर्दिन्छु, यो ठाउँमा बस भन्दाखेरि मलाई साह्रै चित्त दुख्यो। किनकि पल्लो घर छोराको वल्लो घर माइतीको बिचमा म कोठा भाडा लिएर बस्न सक्दैन थिएँ म चाहिँ, म त्यही भएर बाहिरै बसेको हो। सबै प्याक गरेर देऊ ल, भोलि नै बिहान त्यो नामहरू मिस्टेक पर्छ नि फेरि। 7 बजे पठाउनु पर्छ, पठाउमा पठाइदिनु हुन्छ नजिककोलाई त। चाहिँदैन भाइ गिफ्ट सिफ्ट केही पनि चाहिँदैन। गिफ्ट पाएर अनि 60 सालदेखि अहिलेसम्म गिफ्ट खानालाई पनि आएको होइन, नफाल्नुहोस् ल। यो को गिफ्ट चाहियो भनेको छ, मलाई चाहिँदैन गिफ्ट, किनभने म गिफ्टको लागि रुने महिला पनि होइन, म आफै सङ्घर्षशील छु। साउन्ड आएन।
घरमा कोही पनि लिन आएको छैन मेरो आमालाई। किन नबुझ्ने? सधैँभरि मलाई मात्र नबोल्नुहोस् कहिले पनि, किनभने मैले धेरै कुरा देखिसकेको छु। त्यतिखेर पनि मैले बारम्बार हजुरहरूसँग कति गाली गरेको छु मैले हजुरहरूलाई, त्यतिखेर पनि थाहा छ। मेरो विकल्प नै थिएन कि म मर्नु पर्थ्यो कि मैले मेरो मानहानिको लागि अदालतमा धाउनु पर्थ्यो। मैले चाहिँ अरू केही पनि छैन मेरो विकल्प। सबैजना बनावटी गरेर रङ्गमञ्चमा जान्छन्, म त एक्लो हो नि त। सबैजना आज झगडा गर्छन्, भोलि रङ्गमञ्च गर्न जान्छन्, म त एक्लो हो। अहिले चाहिँ म रुनाको कारण चाहिँ हजुरहरूलाई ड्रामा सही सही भन्नु हो नि, मेरो आँसु झर्दाखेरि म रोएको होइन, मेरो इमोसनल भएको म यहाँनिर। किन नरुने, के भएको छ र नरुनलाई? तिमीहरूले होइन तिन तिनवटा बुढो छ भनेर खोजौला नि त, भोलि न्यायालयले खोजिदिनु होला नि त। मैले त्यति मात्र मागेको छु, अरू केही पनि मागेको छैन। मेरो चरित्र हत्या भयो, तिनवटा बुढो मध्ये कुन चाहिँ बुढोले राख्नुहुन्छ, प्लिज सरकार मलाई मगाइदिए भनेर मात्रै मैले मागेको हो सरकारसँग। फोन गरिरहेको छु आर्यन, मलाई फोन नगर बाबु, तिमीहरूको जन्जालमा म पर्दिनँ। आर्यन हो, यो मेरो दिदीको छोरा हो, उसले मलाई कल गरिरहेको छ, बाबु बाबु तिमी पनि जाऊ, किनकि मैले शत्रु त अछामदेखि बोकेरै ल्याएको छु छोरा, जाऊ। मेरा दिदीबहिनीका छोराहरू लाग्छौ कि मेरो अगेन्स्टमा, मेरा दाजुभाइ लाग्छौ कि मेरो आमा लाग्छौ कि, कल गरिरहेको छ आर्यनले मलाई। तपाईँहरूलाई म जानकारी पनि दिलाउँछु, स्क्रिनसट पनि राख्छु। जब मलाई यिनीहरूले के भनेको छ भने मेन पावरको कुरा पनि गर्छु, म मेन पावरमा पास भइसकेको थियो आर्मीमा, म त्यो कुरा पनि निकाल्छु हजुरहरूलाई। मैले लगभग कति लाख स्यालेरीको उसमा चाहिँ आर्मीमा नाम पनि निस्केको, सुपरभाइजरमा नाम निस्किसकेको थियो। यहाँ के भयो भयो सबै कुराहरू आउँछ बिस्तारै भन्छु। आर्यन छोरो, तिमी मेरो दिदीको छोरो हो, तिमीलाई सबै कुरा थाहा हुँदा हुँदै तिमी पनि ड्रामा नाचिरहेछ, नाच छोरो, मलाई फरक पर्दैन, किनभने मलाई नङ्ग्याउन त नङ्ग्याइहाल्यो। मलाई अब त्यो घरमा आएर कुन कल आइरहेछ, विभिन्न कलहरू आइरहेछ, मैले कल काटेँ हजुरहरूकै रिक्वेस्ट, हजुरहरूलाई मैले अब म कुनै पनिसँग कल गरेर मलाई केही पनि गर्नु छैन। नङ्ग्याउनु छोराहरू, मेरो आर्यन घर, मलाई केही पनि मेरो माइलो दिदीको छोरा हो आर्यन खड्का भनेको, मेरै छोरा हो, मैले नै राखेको मेरै छोरा हो के, खुसी लाग्छ मेरो छोरा। के तपाईँहरूलाई मलाई न्याय दिनुहोस् भनेर मागेको पनि छैन, गाली गर्नुहोस् तपाईँको इच्छा हो, त्यो तपाईँहरूको इच्छा हो, जज कसरी गर्नुहुन्छ तपाईँहरूको इच्छा। भोलिका दिनमा हामीले गलत बोलेछु भन्ने दिन चाहिँ नआओस्। मैले के हालेको छु, कसरी हालेको छु, किन हालेको छु, मर्न बाध्य हुनुभन्दा यो कुरा सल्टिन्छ भनेर न्यायालयमा मागेको हो, त्यो कुरा त्योभन्दा धेरै म बोल्दिनँ। तपाईँहरूलाई मेरो जजमेन्ट गरेर मलाई हराउन चाहनुहुन्छ भने टिकटकको न्यायाधीश विशेष गरी हराउन चाहनुहुन्छ भने हजुर चाहिँ न्यायालयमा आइदिनु होला प्लिज, यति मात्रै रिक्वेस्ट हो, अरू कुरा मलाई केही पनि थाहा छैन। हाई दर्शन हजुर, मलाई त्यो गाली सुन्नु पनि छैन। एउटा कुरा के हो भने म कानुनी प्रक्रियामा छु, अरू कुरा मलाई बोल्नु पनि छैन। म किनभने लाइभ पनि म आफ्नो ड्युटी छोडी छोडी, कपडा बेच्न छोडी छोडी आएको, किनभने भागी भन्नुहुन्छ होला भनेर चाहिँ आएको म चाहिँ लाइभ चाहिँ। पापी नै हो, के गर्नुहुन्छ त, पापी नै हो त, पापी हो। हजुरहरूले भन्नुभएको वेश्या हो, सबै कुरा हो नि हजुर, त्यो पापी मात्र किन भन्नुहुन्छ? के फरक पर्छ मलाई? अब योभन्दा धेरै हुने चाहिँ के हो यहाँ? यस कलङ्क नै हो, पहिलो आमा हुनेछु, कलङ्क पनि पहिलो आमा हुनेछु। मैले 6 दिनदेखि छोडेको, मैले भनेको म कानुनमा गएको भने मैले 6 दिनदेखि छोडेर हिँड्ने न्यायाधीशहरूको केही पनि हिसाब किताब केही पनि छैन। म बाँच्न पाऊँ, यति मात्रै माग्न पाउँछु, अरू केही पनि छैन, त्यहाँ नयाँ कुरा केही पनि छैन। ट्याग भन्ने कुरा तपाईँहरूले जिन्दगीभरि हटाउन सक्नुहुन्न। तपाईँको जिउमा लागेको ट्याग, तपाईँलाई लागेको घाउ तपाईँहरूले घटाउन सक्नुहुनेछ, तर जिन्दगीमा लागेको ट्याग तपाईँले हटाउन सक्नुहुन्न। यो कुरा चाहिँ विचार गर्नु होला। मलाई नबोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरूको राइट हो, किनकि यो सोसियल मिडिया हो, तपाईँहरूले बोल्न पाउनुहुन्छ। तपाईँहरू होइन मलाई 3 पहिले भन्ने, मैले के भनेको छु कानुनलाई, सरकार मलाई 3 पोइल छ भने एउटा पोइ भयो भने जुराएर जिम्मा लगाइदिनुहोस् कि समाजबाट मलाई के हो, म नारी कुन नारी हो भनेर देखाइदिनु सरकार भनेर हालेको मात्रै हो, अरू केही पनि छैन त्यसमा। बारम्बार म शब्द गाली गलोच किन लागिरहेको छु भनेर, अरू केही पनि छैन। मैले बाँच्न पाउने अधिकार छैन कि मैले ठिकै छ तपाईँहरूले भनेअनुसार 6 दिनको छोडेर हिँडेको भए बाँच्थ्यो होला, मर्थ्यो होला, गलत बोलेछु गलत गरेछु भन्नलाई। सबै आरोप मै खानु, फेरि अहिले पनि मै खानु, मलाई फरक पर्दैन। मैले चाहिँ न्यायालयको ढोका किन ढकढकाएँ भने तपाईँहरूसँग म दुई जिब्रे भएँ नि 4 तारिकमा, त्यो दिनदेखि मैले सोसियल मिडियामा कुनै पनि कुरा नगर्ने बाचा कसम खाएको छु। मलाई गर्नु पनि नपरोस्, म पापिनी नै हो, सबै हो, केही फरक पर्दैन। त्यो सामानहरू सबै प्याक गर ल बिहानको चाहिँ। बुटीबाट ल्याएनौ?
यतिसम्म पनि मलाई नगिराइदिनुहोस् कि मलाई यति मात्र चाहिएको थियो। मैले मेरो छोरालाई एकचोटि चाहिँ भनेको थिएँ, प्लिज बाबु अरू केही नभन, यी व्यक्ति यी महिलाहरूले यसरी मलाई हेपिरहेछ, यी व्यक्तिलाई एकचोटि इनबक्स गरिदेऊ, ती महिलाहरूले मलाई बारम्बार बोर्डहरूमा यसरी बसिरहेछ, ती व्यक्तिहरूलाई प्लिज भनिदेऊ, मेरो आमालाई केही नभनिदेऊ भनिदेऊ न छोरो भन्दा पनि। भयो भएन कुरा मलाई थाहा छैन। झन् नङ्गिन थाले, झन् नङ्गिन थाले। ए आमा बनाउँदी भएको भए 6 दिनमा छोडेर पहिलो जान्थ्यो, कुन चाहिँ पहिलो गएँ? सहस्त्र प्रहरीमा 11 वर्ष जागिर खाएको मान्छे, दुबईमा 7-8 वर्ष बसेको मान्छे, म कुन चाहिँ पहिलो गएँ?
दुई तिनवटा घर चेन्ज गर्ने, 3-3 महिनामा घरमा बस्न नदिने घरबेटीहरू एक एक काण्ड आउन बित्तिकै कतिवटा बुढा छन् त खोइ त कोही त देखिँदैन भन्ने घरबेटीहरू पनि छन्। कहीँ पनि पाउँदिनँ कोठा म। मेरो छोरालाई पनि भनेको छु मलाई घरबेटी निकाल्यो भनेर।
म तपाईँहरूलाई पनि दोष दिन्न, मेरो कोही पनि छैन, मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने? मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु, मैले केही पनि गरेको।
मैले भने आमा हजुरलाई त मैले यसरी जानुभन्दा पनि यस्तो भएको थियो, हजुरले मसँग गुनासो पोख्नुको के विकल्प थियो? मैले इन्टरभ्यूमा यस्तो भनिसकेँ, त्यो विकल्प थिएन भने म नङ्गिएको छु आमा, किन जानुभयो भन्दाखेरि होइन म अछामीहरूको अगाडि चाहिँ मलाई चाहिँ मेरो अछामको मान्छेले हेपेर यस्तो गरेपछि म जानै पर्छ, बनावटी भए पनि। मेरो आमा 2 दिन जानुभएको छ कार्यक्रममा।
मैले मेरो फ्यामिलीलाई, मेरो माइतीलाई सबैलाई भनेको, मलाई यस्तो यस्तो भन्यो घरबेटीले, म के गर्ने, कसरी जिउने त, कहाँ जाउँ? जहिले पनि मलाई तिम्रो त यस्तो रहेछ भने पहिला थाहा पाएनन् घर लिँदाखेरि, अनि पछि मलाई चिन्दै जाँदाखेरि तिमी त यस्तो रहेछ नानी नबस भनेर बाबु भने मैले म कोठा चाहिँ लिइदिन्छु, पैसा तिर्दिन्छु पनि भनेको, नभनेको कुरा गरेन भन्दिनँ म चाहिँ। मैले भनेको पनि छु, पोडकास्टमा पनि भनेको छु मैले। अनि मैले भने बिचमा यहाँ माइती यहाँ ऊ, फेरि त्यो समाजले पनि त्यही भन्छ, म टाढै बस्छु भनेपछि फेरि बिचमा गराइ भएकै हो।
बनावटी राम्रो हुनु छैन, मैले जे पाइसकेँ हजुरबाट पनिसमेन्ट पनि पाइसकेँ। अनि यसमा म तपाईँ हजुरहरूलाई चाहिँ गुहारी माग्न पनि आएको होइन। अहिले मैले चाहिँ हजुरहरूले गरेको त्यो कुराकानीले गर्दा चाहिँ यस्तो यस्तो हो भनेर क्लियर गर्दा गर्दै, किनकि म आफैबाट नङ्गिएको व्यक्ति, हजुरहरूले नङ्गाउनु भएको होइन, हजुरलाई दोष पनि लगाएको होइन। मैले चाहिँ म कानुनी प्रक्रियामा जानु पर्थ्यो कि त मैले समाजमा म जिउन सक्दिनँ थिएँ।
मलाई भाग्यो भन्नुहुन्छ भनेर म रियल कुरा गर्नुपर्छ, सधैँभरि म नाङ्गिनुपर्छ भन्ने छैन भनेर जे होला होला, अब चाहिँ म एक्लै हो, हेर्नु मेरो कोही पनि छैन, जति हो न्यायालयले गर्नुहुन्छ त्यति हो, मेरो कोही पनि छैन। मरे मर भनेर छोडेको मान्छे हो, तँलाई कसले पत्याउने? मेरो यत्रो जनता छ, मेरो उत्रो जनता छ भनेर मलाई धम्की आएपछि बारम्बार र भन्ने शब्दहरू म सबै सहन्छु, मैले केही पनि गरेको छैन। मेरो बाध्य थियो होला, विगत मेरो जे थियो होला, मैले कसैलाई परिपूर्ति गर्नलाई कसैको जिन्दगी चलाउन कोहीसँग चुकियो होला, कोहीसँग झुकियो होला, अरू मेरो गल्ती केही पनि छैन यसमा चाहिँ। आज हजुरहरूले मलाई गलत देखाउँदै हुनुहुन्छ नि, 4 तारिकमा डिसेम्बर 4 हजुरहरूले भन्नुभयो दुई जिब्रे भन्नुभएको थियो, तर म त्यो आमा होइन, हेर्नु मेरो कोही पनि सहारा थिएन, त्यही आमा हो हिजोको दिनमा। आज म यसरी नङ्गिन्छु, सायद म यति मेरो एकल जिन्दगीको 21 वर्षसम्म यसरी नङ्गिन्छु भन्ने मैले लाइफमा सोचेको पनि थिएन। म मिडियासँग म फोटो खिच्न पनि डराउने मान्छे, मेरो साथीभाइ सर्कललाई एक दुईजना साथीभाइ छन्, उहाँहरूलाई सोद्धा पनि हुन्छ, मेरो साथी नै छैन। अस्तिको पोडकास्टमा यस्तो भनिस् तेरो आमा यसरी गयो भन्नुभएको छ, त्यसमा कोही पनि रहरले गएको छैन, कोही चाहिँ समाजलाई देखाउनलाई म ठिक छु भन्नलाई गएका छन्। त्यसमा चाहिँ होला भोलि बिहान म चाहिँ हाम्रो त राम्रो छ भनेर पनि आउला नि, या त जे पनि हुन्छ। हेर्नुहोस् मलाई केही पनि छैन, मलाई कसैसँग कसैलाई गिराउनु पनि छैन, कसैलाई केही पनि छैन। हेर्नुहोस् म न्यायालय गएकै हो सरकार, मेरो यदि कुनै हस्बेन्ड छ भने मलाई दिएर पठाओ सरकार, को हुनुहुन्छ उहाँहरू, मसँग नाम जोडिनु भएको व्यक्तिलाई बोलाएर एकचोटि सोधपुछ गरी पा मलाई मानहानि भयो, मलाई चरित्र हत्या बनायो समाजमा भनेर भन्न पाउने मेरो अधिकार, नत्र तपाईँहरू जहिले पनि मलाई ट्याग लगाइराख्ने हो नि त। मलाई किनभने यसमा मलाई रुनु थिएन। अहिले चाहिँ हजुरहरूले विभिन्न।